यी चारवटा विषय बाहेक अरू कुरा सबै कुरा तफसिल कुरा सम्भव गर्न पाइन्छ। राजा ल्याउन पनि पाउँछ, गणतन्त्र फाल्न पनि पाउँछ, राख्न पनि पाइन्छ।
दुईजना युवक होनार युवकको मृत्यु भएको थियो र मोटर एउटा जलेको थियो। दुईजनाकै मृत्यु भएको छ। अहिले पनि मोटर 50 जलेको छ, पार्टीको कार्यालय जलाइएको छ, मिडियामा आक्रमण भएको छ, व्यक्तिको सम्पत्ति नष्ट गरिएको छ।
त्यहाँ माथिबाट सेल टियर ग्यास नहाने त्यो ढुङ्गा हान्छ, त्यो एउटा के अरे कार्यक्रम गर्ने थल यतो छ, अर्को एउटा सडक छ, अनि सडकको पारिपट्टि घर छ, त्यो घरमा चाहिँ ढुङ्गा मान्छे त पागल होइन भने ढुङ्गा हान्न जान्छ।
त्यसैले सरकारले एउटा त्यो घटनामा न्यायिक समिति बनाउँदा यसलाई बनाउन नपर्ने कारण छैन। यसमा कसको उक्साहट भएको छ? राजनीतिक दलहरूले हामीले भन्ने टिप्पणी एउटा कुरा हो।
अरू गर्दाखेरि त्यसलाई ठिक पार्ने मिलाउने कुरो त सरकारको काम हो नि, त्यो हुन भर्किन नदिने, अब त्यो प्रभाव गर्ने काम त सरकारबाट भयो नि त, देखियो नि त त्यहाँ त।
फिल्डमा कुन प्रकारले घटनाक्रमहरू भएका छन्, किन पत्रकार साथी जसले लाइभ गर्दै हुनुहुन्थ्यो, लाइभ गर्दै गरेको साथी भएको ठाउँमा आगो लागेको ठाउँमा ताला बाहिरबाट कसले लगायो,
अगाडि आएर चाहिँ उहाँ ऊ पनि हात लिएर लड्ने आएको भए त्यस्तो अवस्था भने एउटा कुरा होला हेर्नु। तर अब आफ्नो आफ्नो ढङ्गले हिँडिरहेछ, लडेर हिँडिरहेछ, एक्लै छ।
कोही नागरिक फर्किँदै गर्दा पछाडिबाट गोली चलेको भन्ने खालको आएको छ, सबिन महर्जनको त्यहाँ मृत्यु भएको भन्ने आएको छ, त्यो तथ्य हो कि होइन?
पुलिस यतातिर, पुलिस यतापट्टि छ, ऊ अगाडि गइरहेछ, ल साथीहरू भेट्न ऊ एक्लै हिँडेर त्यो मान्छे गोली ताकेर हान्नुपर्छ, हान्नु हुन्छ।
सरकारकै कमजोरीको बारेमा पनि अनुसन्धान हुनु पर्यो। 4000 मात्रै मानिसको उपस्थिति भएको भन्ने राज्यको बुझाइ हो। 4000को भिडलाई पनि राम्रोसँग घेरेर व्यवस्थापन तोडफोडमा जान नदिने गरी, हिंसात्मक रूपमा पुग्न नदिने गरी
त्यो मञ्चमै चाहिँ के भन्छ कार्यक्रम जब सुरुवात गरिरहेको हुन्छ त्यही मञ्चमै चाहिँ टियर ग्यास हान्नु भन्ने कुरा यो एकदम प्रायोजित ढङ्गबाट त्यो छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्,
भने राजा मरेपछि को बस्ने? राजाको छोरा, छोरापछि को बस्ने? नाति, नातिपछि को बस्ने? पनाति, पनातिपछि को बस्ने? जनाति। यो देश पुरुषहरूको मात्रै हो।
कुन बेला अवस्थामा हाल्छ भने त्यो क्राइटेरिया छ, यसो यसो अवस्थामा गोली हान्ने भन्ने कुरा, त्यो पनि घुँडाभन्दा मुनि हाल्ने भन्ने छ। त्यो पनि कुन अवस्थामा अब केही अब सिप नलाग्यो त्यसमा।
तिनवटै नेताले चाहिँ 84 पछाडि कांग्रेस, एमाले र माओवादी पार्टीका तिनवटै सभापतिहरूले 84 पछिको नेतृत्व उहाँहरूले गर्ने होइन, उहाँहरू पछिको अरूले गर्ने हुन्।
दुर्गा प्रसाईको फोटो, त्यसकै त्यति नै सर राजाको फोटो पनि त्यहाँ सँग उहाँ दुईजनाको देखेँ। त्यो देखिसकेपछि मलाई चाहिँ अलिकति मेरो मनले अब मलाई त्यतिको चाहिँ त्यो बस्न मन लागेन।
आज नै वास्तवमा हुनु के पर्थ्यो भन्दाखेरि भने गृहमन्त्री सहितको छलफल आज हुनु पर्थ्यो, त्यो कमजोरी भएको छ। गृहमन्त्री 22 गते आउने भन्नुभएको छ।
तपाईँ पनि जानुभएको थियो, तपाईँ पनि सहभागी हुनुहुन्थ्यो।
म स्वाभाविक भन्दा त्यहाँ म हेर्न पुगेँ, हेर्दाखेरि मैले चाहिँ त्यहाँ चाहिँ अब मलाई त्यो बस्न मलाई ठिक लागेन।
किनभने मोटर कुल्चेर, मोटर हाकेर कसैले लिएर आएर कुल्चाउने प्रयास गर्दै गर्दा पनि प्रहरीले वास्तवमा संयम राखेको देखिन्छ।
धेरै साथीहरू अब अननोन साथीहरू धेरै देखेँ, सबै कुरा देखेँ। त्यस कारण अर्कोको पार्टी अर्को कार्यक्रममा म किन बसौँ? त्यस्तोले त्यो घुमा मान्छे त्यहाँ भित्र घुसपेट गर्दा हतियार दिएन। हेर्नुहोस्, अहिलेसम्मको सरकारले त्यसो गर्न पाइन्छ? हामी कानुनलाई तोडेर हिँड्ने मान्छे होइन। यो कानुनभित्र रहेको र संविधानले दिएको अधिकार र कानुनले दिएको अधिकार प्रयोग गरेर राप्रपा अगाडि बढ्छ। र हामी अघि भने नियम कानुन मान्ने पार्टी हो हामी, अरू जस्तो होइन। अरू नियम कानुन हातमा लिन्छन्, हामी नियम कानुन हातमा लिँदैन।
कस्तो मान्ने
होइन, हामीले के मूल्य चुकाउनुपर्छ? हाम्रो एउटा पार्टीको स्ट्यान्डर्ड चाहिँ नि निर्णय छ। के निर्णय छ? छानबिनलाई हामीले त माग गरिसकेको छ। पहिलो यो घटना बडो दुःखदपूर्ण घटना हो। राप्रपा कहिले पनि हिंसामा विश्वास गर्दैन।
बालकुमारीको जो घटना भयो, बालकुमारीमा घटना हुँदै गर्दाखेरि दुईजना युवक होनार युवकको मृत्यु भएको थियो र मोटर एउटा जलेको थियो। दुईजनाकै मृत्यु भएको छ। अहिले पनि मोटर 50 जलेको छ, पार्टीको कार्यालय जलाइएको छ, मिडियामा आक्रमण भएको छ, व्यक्तिको सम्पत्ति नष्ट गरिएको छ, व्यावसायिक प्रतिष्ठानमा गएर लुटपाट भएको छ। त्यसैले सरकारले एउटा त्यो घटनामा न्यायिक समिति बनाउँदा यसलाई बनाउन नपर्ने कारण छैन। यसमा कसको उक्साहट भएको छ? राजनीतिक दलहरूले हामीले भन्ने टिप्पणी एउटा कुरा हो, होइन? संसदमा बोलिने कुरा एउटा कुरा हो, सरकारले भन्ने कुरा एउटा कुरा हो, तर न्यायिक समितिले त यसका पछिल्तिरको उक्साहट कसको छ, यसलाई गलत ढङ्गले प्रोभोक कसले गरिएको छ, फिल्डमा कुन प्रकारले घटनाक्रमहरू भएका छन्, किन पत्रकार साथी जसले लाइभ गर्दै हुनुहुन्थ्यो, लाइभ गर्दै गरेको साथी भएको ठाउँमा आगो लागेको ठाउँमा ताला बाहिरबाट कसले लगायो, उहाँ भित्र पुग्नुभयो कसरी, कसरी उहाँले चाहिँ बाहिर निस्किन सक्ने अवस्था बनेन, कोही नागरिक फर्किँदै गर्दा पछाडिबाट गोली चलेको भन्ने खालको आएको छ, सबिन महर्जनको त्यहाँ मृत्यु भएको भन्ने आएको छ, त्यो तथ्य हो कि होइन?
यी समग्र कुराहरूको सन्दर्भमा चाहिँ सरकारले यो विषय भयो सक्यो होइन, यो विषयलाई अत्यन्तै गम्भीरतापूर्वक लिएर सरकारले यसलाई छानबिन अनुसन्धान गर्नुपर्छ। सरकारले त्यो गर्दै गर्दा के पनि हुनसक्छ अर्को भन्दाखेरि भने सरकारकै कमजोरीको बारेमा पनि अनुसन्धान हुनुपर्यो। 4000 मात्रै मानिसको उपस्थिति भएको भन्ने राज्यको बुझाइ हो। 4000को भिडलाई पनि राम्रोसँग घेरेर व्यवस्थापन तोडफोडमा जान नदिने गरी, हिंसात्मक रूपमा पुग्न नदिने गरी सरकारले जुन चाहिँ संयम त राख्यो, प्रहरीले संयम एकदमै राखेको देखिन्छ। किनभने मोटर कुल्चेर मोटर हाकेर कसैले लिएर आएर कुल्चाउने प्रयास गर्दै गर्दा पनि प्रहरीले वास्तवमा संयम राखेको देखिन्छ। तर त्यो संयम कति कमजोरी पो भयो कि किन त्यो खालको घटना हुनलाई रोक्ने कुरामा हुन सकेन। त्यसकारण सरकारले यसलाई गम्भीरतापूर्वक अनुसन्धान गर्ने, समीक्षा गर्ने र न्यायिक समिति मार्फतबाट एउटा टुङ्गोमा
तपाईँकै
यसका पछाडि
पुग्नुपर्छ।
पार्टीको
रहेका व्यक्तिहरूको पनि खोजी हुनुपर्छ भन्ने हो। जस्तो ज्ञानेन्द्रको अभिव्यक्ति, 25 गतेको प्रदर्शन अनि अब बेला भयो भन्ने अभिव्यक्तिहरू त्यो पनि थियो, तर त्यो त अहिलेसम्म कुरा छानबिनमा त आएको छैन राज्यको, यसलाई कसरी लिनुपर्छ?
यो ढिलासुस्ती हुनुको कारण चाहिँ के हो? खास
निश्चय नै अब यस्तो हो तपाईँको के भने कुनै पनि घटना हुँदै गर्दाखेरि मैले संसदमा बोल्दै गर्दा पनि भनेको थिएँ कि सशस्त्र विद्रोह हुँदै गर्दा त हिंसा हुन्छ, तर त्यो हिंसा हुँदै गर्दाखेरि पनि बीपी कोइरालाले यद्यपि म यी घटनाहरूमा प्रत्यक्ष सामेल थिइनँ, तर मेरो आह्वानमा भएको हुँदाखेरि म प्रत्येक घटनाको नैतिक जिम्मेवारी लिन्छु भन्नुभएको थियो। फागुन 7 मा अपिल गर्नुभएका पूर्व राजाको कहीँ संलग्नता देखिन्न छैन र? उहाँलाई अलिकति दुख्नु पर्दैन र? उहाँको अपिलमा प्रदर्शन भइसकेपछि त पत्रकारको मृत्यु हुँदै गर्दा उहाँलाई समवेदना फिल हुनु पर्दैन? राज्यको सम्पत्ति तोडफोड हुँदै गर्दाखेरि गम्भीर गल्ती भयो भन्ने मलाई महसुस भएको छ भन्ने उहाँले बोल्नु पर्दैन र? त्यसैले के हो भन्दाखेरि भने संवेदनशीलता नै देखिएन कि, संवेदनशीलतै देखिएन। त्यसैले अहिले मैले सामाजिक सञ्जाल चलाउँदै गरेको युवकहरूलाई पनि भन्ने गरेको छु, अरूलाई पनि भन्ने गरेको छु, यसो परिकल्पना गर्नुहोस् न, राज संस्था गद्दीमा ल्याउने हो भने राजा मरेपछि को बस्ने? राजाको छोरा, छोरापछि को बस्ने? नाति, नातिपछि को बस्ने? पनाति, पनातिपछि को बस्ने? जनाति। यो देश पुरुषहरूको मात्रै हो। गणतन्त्रमा त तपाईँको चाहिँ दोस्रो राष्ट्रपति नै महिला बनाउन सक्यो नि गणतन्त्रले त, तर राज संस्थामा त कहिले पनि महिलाको अवसर त नआउने रहेछ। त्यसले गर्दै गर्दाखेरि यो खालको आवेगमा निश्चय नै असन्तुष्टि छ, नेतृत्वप्रति असन्तुष्टि छ, सरकारका प्रति असन्तुष्टि छ। मैले त भन्दाखेरि मेरै सभापतिजीलाई अब बन्नुहुन्न प्रधानमन्त्री हिजो भने, तिनवटै नेताले चाहिँ 84 पछाडि कांग्रेस, एमाले र माओवादी पार्टीका तिनवटै सभापतिहरूले 84 पछिको नेतृत्व उहाँहरूले गर्ने होइन, उहाँहरू पछिको अरूले गर्ने हुन् भन्ने त हामी दावा गरिरहेछौँ नि, भनिरहेछौँ नि। हामी त यसरी बिदा गर्न सक्छौँ नि त नेतृत्वलाई, राजनीतिक नेतृत्वलाई, तर गद्दीमा राखेको राजालाई त बिदा गर्न सकिन्न। त्यसैले के छ भने अहिले असन्तुष्टिहरूको बारेमा पनि छलफल गर्नुपर्छ, सरकारको कमजोरीको बारेमा पनि छलफल गर्नुपर्छ। न्यायिक समिति बनाइराखेर बनाइसके पछाडि त्यहाँबाट आएको परिणाम पछाडि सरकारले आफ्नो कमजोरीलाई पनि चिन्ने र यसमा कसको कुन कुन रूपमा संलग्नता छ, कसलाई फौजदारी रूपमा कानुनी कारबाहीमा लिएर जानुपर्छ, कसले चाहिँ वास्तवमा चाहिँ बाहिर चर्चामा आएको भन्दा चाहिँ सानो दोष गरेको होला, उसले त्यही अनुसारको चाहिँ सहजीकरण उसको लागि हुन सक्ला। यो कुराको सन्दर्भमा सरकार विशेष रूपले गम्भीर हुनुपर्छ। त्यसकै लागि नै आज समितिमा छलफलमा उठाएको पनि छु र आज नै वास्तवमा हुनु के पर्थ्यो भन्दाखेरि भने गृहमन्त्री सहितको छलफल आज हुनु पर्थ्यो, त्यो कमजोरी भएको छ। गृहमन्त्री 22 गते आउने भन्नुभएको छ।
घटेको झन्डै 5 दिन भइसकेको छ, तर अहिले तपाईँहरू र सत्ता पक्षका बिचमा आरोप प्रत्यारोप मात्रै चलिरहेछ। अझ भनौँ राजावादी र गणतन्त्रवादीका बिचमा यो जिम्मा कसले लिन्छ, यसको छानबिन कहिले हुन्छ?
त्यसको छानबिनलाई हामीले त माग गरिसकेको छ। पहिले यो घटना बडो दुःखदपूर्ण घटना हो। राप्रपा कहिले पनि हिंसामा विश्वास गर्दैन। हेर्नुहोस्, राप्रपा मैले अघि राज्य व्यवस्था समिति पनि भनिसकेँ, कानुन मान्ने वास्तवमा नै राप्रपा हो। हेर्नुहोस्, हामी कानुनलाई तोडेर हिँड्ने मान्छे होइन। यो कानुनभित्र रहेको र संविधानले दिएको अधिकार र कानुनले दिएको अधिकार प्रयोग गरेर राप्रपा अगाडि बढ्छ। हेर्नुहोस्, बढिरहेछ, गरिरहेछ यो काम। हेर्नुहोस्, त्यो संविधानले दिएको अधिकार प्रयोग गर्ने हामीले। संविधानले यो व्यवस्था जुन किसिमको अहिलेको अवस्था सबै कुरा परिवर्तन गर्न सकिन्छ। चारवटा कुरा परिवर्तन भने एउटा नेपालको सार्वभौम सत्ता, स्वाधीनता, राष्ट्रिय अखण्डता, अखण्ड भौगोलिक अखण्डता, यी चारवटा विषय बाहेक अरू कुरा सबै कुरा तफसिल कुरा सम्भव गर्न पाइन्छ। राजा ल्याउन पनि पाउँछ, गणतन्त्र फाल्न पनि पाउँछ, राख्न पनि पाइन्छ। यो चाहिँ जनमत भयो, जनता भयो भने जनमतले यो गर्न सकिन्छ भने संविधान उल्लेख गरेको छ। यही बमोजिम हामीले आफ्नो कार्यक्रमहरू अगाडि बढाएको हो, जहाँ हामी हिंसामा विश्वास गर्दैन। हामी र हामी अघि भने नियम कानुन मान्ने पार्टी हो हामी, अरू जस्तो होइन। अरू नियम कानुन हातमा लिन्छन्, हामी नियम कानुन हातमा लिँदैन,
जस्तो मान्यज्यू, तपाईँहरू हिंसामा विश्वास गर्नुहुन्न, तपाईँहरू यो भड्काउमा विश्वास गर्नुहुन्न, तर तपाईँहरू जस्तै राजा ल्याउने, राजगद्दीमा बसाउने राजावादीहरूले त्यो हिंसात्मक गतिविधि गरिरहँदाखेरि आज त्यसको त्यो मूल्य त तपाईँहरूले पनि चुकाउनु पर्ने अवस्था आयो नि त।
गर्दैन हामी। होइन, हामीले के मूल्य चुकाउनुपर्छ? हामी हाम्रो एउटा पार्टीको स्ट्यान्डर्ड चाहिँ नि निर्णय छ। के निर्णय छ भन्यो भने हाम्रो एजेन्डा, हामीले जुन एजेन्डा बोकेर हिँडेको छ त्यो एजेन्डा स्थापितलाई कुनै व्यक्ति, सङ्घ संस्था र समूह मोर्चाले कसैले यस्तो चाहिँ काम उनीहरूले कार्यक्रमहरू आयोजना गर्छ भने हाम्रो समर्थन रहनेछ, समर्थन रहन्छ र हामीहरू जान्छौँ। कोही जाने, कोही आउने, कोही जान्छ, कोही जाने, हाम्रो स्ट्यान्डर्ड चाहिँ हाम्रो निर्णय नै छ त्यो। त्यस मुताबिक अस्ति हामी गएको, हाम्रो चाहिँ साथीहरू गएको र त्यसमा म पनि गएको। म पनि गएर चाहिँ म हिँडेँ, मैले त थिएँ जुन के म स्वाभाविक भन्दा त्यहाँ म हेर्न पुगेँ।
ए तपाईँ पनि जानुभएको थियो, तपाईँ पनि सहभागी हुनुहुन्थ्यो।
हेर्दाखेरि मैले चाहिँ त्यहाँ चाहिँ अब मलाई त्यो बस्न मलाई ठिक लागेन। अब हाम्रो पार्टीको साथीभन्दा पनि धेरै साथीहरू, अब अननोन साथीहरू धेरै देखेँ, सबै कुरो देखेँ। त्यस कारण अर्कोको पार्टी अर्को कार्यक्रममा म किन बसौँ भनेर चाहिँ म चाहिँ हेरेँ, उपस्थित थियो बसी होइन।
किन तपाईँ हेर्नुभयो ठ्याक्कै भन्नुहोस् त, के देखेर तपाईँ त्यहाँबाट? अघि पनि भन्नुभयो तपाईँले समितिमा मैले त्यहाँ दुर्गा प्रसाईको तस्बिर देख्ने बित्तिकै म भागेँ भनिरहँदा हो त्यो हो ठ्याक्कै?
हजुर, होइन होइन होइन, मलाई चाहिँ म भागे होइन, मैले के म किन भागतिर के भने अब हाम्रो सबै साथीहरू, केही साथीहरू त्यहाँ उपस्थित थिए। म साथीहरू उपस्थित हुने क्रममा चाहिँ त्यहाँ मैले मञ्चमा देखेँ एउटा चाहिँ ठुलो चाहिँ त दुर्गा प्रसाईको फोटो, त्यसै त्यति नै सर राजाको फोटो पनि त्यहाँ सँग उहाँ दुईजनाको देखेँ। त्यो देखिसकेपछि मलाई चाहिँ अलिकति मेरो मनले अब मलाई त्यतिको चाहिँ त्यो बस्न मन लागेन। हेर्नुहोस्, मलाई मेरो आत्माले त्यो कुरो भयो, मलाई बस्न मन लागेन, उपस्थित भइहाल्यो ठिकै छ भनेर चाहिँ म त्यस कारणले हिँडेको।
ए भनेको जस्तो अब यो घटना घट्नुको मुख्य कारण को, दोषी को, यसको छानबिन कहिले हुन्छ? सङ्घीय संसदको दुवै सदन हिजोबाट सकिएको छ यो अधिवेशन, अब मिनी संसदहरू बस्दैछ, बसिरहेको छ, तर यो छानबिनको विषय कहिले आउँदैन, कहिले आउँछ? दोषी को हो मुख्य भन्नुहोस्।
होइन, हामीले त दुईवटा कुरा भयो। हामी त सरकार सत्ता पक्ष भन्छौँ, सरकार पक्ष भन्छौँ हामी त। किन सरकार पक्ष भन्यो भने तपाईँले एउटा कुरा, तपाईँ दुईवटा कुरा म के भने अब गोली हाल्नु कुन बेला अवस्थामा हाल्छ भने त्यो क्राइटेरिया छ, यसो यसो अवस्थामा गोली हान्ने भन्ने कुरा, त्यो पनि घुँडाभन्दा मुनि हाल्ने भन्ने छ। त्यो पनि कुन अवस्थामा अब केही अब सिप नलागे त्यसमा अब त्यहाँ सकेसम्म भगाउने हो। अर्को चाहिँ चारैतर्फ बाटो बन्द नगरिकन एउटा उसलाई त्यहाँ भाग्ने बाटोहरू पनि दिनुपर्छ। त्यो किसिमको सिस्टम, त्यो किसिमको नियमै, त्यो किसिमको तरिकै छ। तर त्यो कुरो भएन। त्यहाँ त जसलाई मन लाग्यो, जे मन लाग्यो त्यहाँ चाहिँ गरेको, प्रशासनले गरेको देखियो। तपाईँले एउटा कुरा नेपालमा टियर ग्यास धेरैचोटि हान्छ, हेर्नुहोस्, सायद पहिलोचोटि होला त्यो मञ्चमै चाहिँ के भन्छ कार्यक्रम जब सुरुवात गरिरहेको हुन्छ त्यही मञ्चमै चाहिँ टियर ग्यास हान्नु भन्ने कुरा यो एकदम प्रायोजित ढङ्गबाट त्यो छ जस्तो मलाई लाग्छ। हेर्नुहोस्, अब त्यस कारणले र अब तपाईँको भनौँ न बन्दुक हान्दै मान्छेलाई गोली हान्दै कुन अवस्था हान्छ, तपाईँले भिडियो तपाईँ देखिहाल्नु भएको छ। त्यो जब ऊ आफ्नो साथीहरूसँग लजक भागे पनि लजक लजक पुलिस यतातिर, पुलिस यतापट्टि छ, ऊ अगाडि गइरहेको छ, ल साथीहरू भेट्न ऊ एक्लै हिँडेर त्यो मान्छे गोली ताकेर हान्नुपर्छ, हान्नु हुन्छ कि अगाडि आएर चाहिँ उहाँ ऊ पनि हात लिएर लड्ने आएको भए त्यस्तो अवस्था भने एउटा कुरा होला हेर्नु। तर अब आफ्नो आफ्नो ढङ्गले हिँडिरहेछ, लटक हिँडिरहेछ, एक्लै छ, त्यो मान्छेलाई गोली हान्नु भने त्यो हान्नुहुन्छ।
तर मान्यज्यू, अब यो आरोप प्रत्यारोपमै मात्रै लाग्ने हो कि आज पनि तपाईँहरूले गृहमन्त्रीको खोजी गर्नुभयो, तर सरकार भन्छ यो सम्पूर्ण जिम्मेवारी राजावादी पक्षले लिनुपर्छ, त्यहाँका प्रदर्शनकारले लिनुपर्छ, तर गृहमन्त्री आज बैठकमा आउनु भएन।
अर्को कुरा अर्को होइन, त्यसकारण मै होइन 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 राजावादीले होइन होइन मेरो भन्नु एउटा कुरा त्यो चाहिँ कुरा के भने सरकारले त्यसलाई कन्ट्रोल गर्ने हो। हेर्नुहोस्, त्यो चाहिँ त्यो भिरन्त भन्दा त्यो कसरी डिस्प्युट गर्ने, त्यसलाई चाहिँ कसरी चाहिँ हटाउने, त्यहाँ जुन किसिमको घटनाहरू घटना हुन नदिने सरकारको काम दायित्व पहिलो हो। हेर्नुहोस्, अब त्यहाँ चाहिँ त्यस्तो कति रोल खेल्यो र के कसो गल्ती छ भन्ने कुरा चाहिँ भन्नुपर्दा म तपाईँले यही कुरो भन्छु। हामीले सुरुमै भने यो कुरा दुःखदपूर्ण घटना हो। यो दुई दुःखदपूर्ण घटनामा चाहिँ घटना घट्दाखेरि सरकारले तुरुन्त न्यायिक आयोग गठन होस् र राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ ह्युमन राइटलाई चाहिँ लगाउनु पर्यो, त्यहाँ चाहिँ छानबिन गर्न लाउनु पऱ्यो। यता न्यायिक आयोग पनि गठन गर्नु पऱ्यो, अर्को चाहिँ नि राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ ह्युमन राइटवाला चाहिँ त्यो छानबिन गर्न लाउनु पर्छ भन्ने कुरा हामी माग गरिरहेका छौँ।
अन्तिममा मेरो एउटा प्रश्न, जस्तो यो घटनाको मुख्य दोषी पूर्व राजा ज्ञानेन्द्र शाह कि अहिलेको सरकार कि दुर्गा प्रसाई, ठ्याक्कै भन्नुपर्दा भन्नुहोस्।
होइन, अहिले त मैले एउटा कुरा के भन्छ भने, म के भन्न चाहन्छु, राजा त यसमा दोषी छँदै छैन। कसरी राजा दोषी हुन्छ? मैले कसै मेरो
उहाँ मुख्य जिम्मेवारका रूपमा त आज आयोजक नै पूर्व राजा।
त्यो मुख्य चाहिँ नि आयोजक र सरकार जिम्मा। मलाई भन्दा पहिलेको सरकार आयोजक गर्यो त, आयोजक गर्दाखेरि त्यसलाई ठिक पार्ने मिलाउने कुरो त सरकारको काम हो नि। त्यो हुन भर्किन नदिने, अब त्यो प्रभोग गर्ने काम त सरकारबाट भयो नि त, देखियो नि त त्यहाँ त। त्यो किन छत पर उतापट्टि चाहिँ त्यो घर फुट्यो फुट्यो, त्यहाँ माथिबाट सेल टियर ग्यास नहाने त्यो ढुङ्गा हान्छ। त्यो एउटा के अरे कार्यक्रम गर्ने थल यतो छ, अर्को यो सडक छ, अनि सडकको पारी एकपट्टि घर छ, त्यो घरमा चाहिँ ढुङ्गा मान्छे त पागल होइन होला ढुङ्गा हान्न जानु त मेरो विचार। त्यहीँबाट टियर ग्यास हानेपछि त टियर ग्यास त आम्ने सामने हान्ने हो नि त। हेर्नुहोस्, भागिरहेको गइरहेको मान्छेलाई त कसैले गर्दैन, सरकारको नियमै हुन्छ नि।
ती निहत्या रूपमा हत्या भएका तिनले कहिले न्याय पाउँछन्? उहाँहरूले दुईजना नागरिकले त्यहाँ निजी सम्पत्ति तोडफोड भएको छ, उहाँले न्याय कहिले पाउनुहुन्छ?
न्याय त तुरन्त न्याय त दिनुपर्छ, सरकारले दिनुपर्छ नि, छानबिन तुरन्त गर्नु पर्यो। अहिले हाम्रो अनाकमा हाम्रो चाहिँ हाम्रो महामा।